ज्ञान सागरको विषयगत प्रश्न उत्तर। कर्मचारीको व्यवहार। नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधार कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? चर्चा गर्दै नेपालमा निजामती कर्मचारीको कार्यव्यवहारमा सुधार गरी सेवा प्रवाहमा सुधारको अनुभूति दिलाउन चाल्नुपर्ने कदम उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाह प्रक्रियामा कर्मचारी र सेवा प्रदायकको भूमिका रहन्छ। उनीहरू सेवा प्रवाहको विभिन्न चरणमा सेवाग्राहीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कमा रहन्छन्। सेवा प्रवाह सुधारका लागि नीतिगत, कानुनी, प्रक्रियागत, प्रणालीगत जे जति पहल गरिए पनि सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीको व्यवहार परिवर्तन नभएसम्म सेवा प्रवाह सुधारको अनुभूति हुन सक्दैन। सेवाग्राहीप्रतिको नम्र र सहयोगी व्यवहारले सेवा प्रवाह सुधारमा महत्त्वपूर्ण योगदान गर्छ। नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधारको महत्त्व। नेपालमा सेवा प्रवाहको क्रममा निजामती कर्मचारीबाट प्रदर्शन हुने नकारात्मक कार्यव्यवहार देहाय बमोजिम रहेको पाइन्छ। पदीय आचरणको पालना नगर्ने, पेसागत आचरणप्रति संवेदनशील नबन्ने, सेवाग्राहीप्रति रूखो व्यवहार प्रदर्शन गर्ने, असंवेदनशील बन्ने, ढिलासुस्ती र अनियमिततामा रमाउने, जिम्मेवारी पन्छाउने, अरूलाई दोष लाउने, विधि प्रक्रियामा का सम्बन्धमा स्पष्ट जानकारी र सूचना नदिने, समयमा निर्णय नगर्ने, अतिरिक्त शुल्क असुल्न खोज्ने, सेवाग्राही गुनासोको व्यवस्था गर्ने, भनसुन प्रवाह वा पूर्वाग्रहबाट प्रेरित भई सेवाग्राही बीचमा असमान व्यवहार गर्ने, नवीन प्रविधि र प्रणालीको प्रयोग प्रतिरोध गर्ने, शाखागत तथा निकायगत समन्वय र सहकार्यलाई कम महत्त्व दिने, सेवक नभई शासकीय मनोवृत्तिबाट निर्देशित भई व्यवहार प्रदर्शन गर्ने। माथि उल्लेख गरिएका नकारात्मक एवं कार्यव्यवहार सुधार नगरेमा नागरिकमा सेवा प्रवाहको सुधारको अनुभूति गराउन सकिन्छ त सकिन्न? यो कुराहरू सुधार नगरेसम्म, सुधार गरेपछि बल्ल प्रविधि यो अनुभूति यस्तो नागरिकले नागरिक मैत्री सेवा प्रवाह भएको अनुभूति गराउन सकिन्छ। निम्न आधारबाट सेवा प्रवाह सुधारमा कर्मचारीको व्यवहार सुधारको महत्त्वलाई बुझ्न सकिन्छ। सेवा प्रवाह प्रक्रियामा सेवाग्राही र कर्मचारी बीचमा प्रत्यक्ष अप्रत्यक्ष अन्तर्क्रिया हुने हुँदा मानवीय पक्षमा गर्नुपर्ने सुधारलाई ध्यान दिनु आवश्यक छ। सेवा प्रवाहको सुधार पहिलो शर्त मानिन्छ कि उदाहरणका लागि सरकारी सेवालाई अनलाइनबाट लाइनबाट अनलाइनमा रूपान्तरण गर्न प्रविधिको प्रयोगमा जोड दिए पनि कर्मचारीको व्यवहार सुधार हुन सकेन भने प्रविधिको छिद्र पत्ता लगाई ढिलासुस्ती गर्ने प्रवृत्ति कायमै रहन सक्छ। व्यवहार सुधारले ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार जस्ता प्रशासनिक विकृति न्यूनीकरण गर्न मद्दत गर्छ। व्यवहार सुधारले कर्मचारीलाई सेवाग्राहीप्रतिको जिम्मेवारी र जवाबदेही बनाई सेवाका गुणस्तर सुधारमा सहयोग गर्छ। विनम्र सहयोगी व्यवहारले सेवाग्राही सन्तुष्टिको स्तर अभिवृद्धि गर्न मद्दत गर्छ। सङ्गठनको छवि कायम राख्दै सरकारप्रतिको जनविश्वास उच्च बनाउन समेत कर्मचारीको व्यवहार सुधार आवश्यक मानिन्छ। सेवा प्रवाह सुधारका लागि कर्मचारीको व्यवहार सुधारका उपायहरू। निजामती कर्मचारीका लागि निर्धारित आचरण कडाइका साथ पालना गर्ने गराउने, कर्मचारीले कार्यस्थलमा पालना गर्नुपर्ने आचार संहिता स्पष्ट गर्ने, कर्मचारीले पालना गर्नुपर्ने आचरण र आचार संहिता कार्यालयमा सबैले देख्ने गरी सार्वजनिक गर्ने, घोषित आचरण र आचार संहिताको परिपालनाको स्तर मापन गर्ने स्पष्ट सूचक तयार पार्ने, आचरण र आचार संहिता परिपालनाको नियमित अनुगमन समीक्षा गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा आचरण र आचार संहिता परिपालना स्तरलाई लिने, सेवाग्राहीबाट कर्मचारीको व्यवहार मूल्याङ्कन गर्ने पद्धतिको स्थापना गर्ने, कर्मचारीलाई नियमित रूपमा तालिम तथा प्रशिक्षण प्रदान गरी मनोवृत्ति र व्यवहारमा सुधार ल्याउने, तालिमको माध्यमबाट कर्मचारीलाई विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, संवेगात्मक व्यवस्थापन, भौतिकता, मानवीय मूल्य, नैतिक मूल्य मान्यता, शासकीय मूल्य र आध्यात्मिकता जस्ता विषयमा प्रशिक्षित गर्ने, कर्मचारीलाई दण्ड पुरस्कार मार्फत सेवाग्राहीप्रतिको व्यवहार सुधारमा प्रोत्साहन गर्ने, सङ्गठनमा कर्मचारीले प्रदर्शन गर्ने व्यवहारका बारेमा निरन्तर अध्ययन विश्लेषण गरी सुधारका लागि पृष्ठपोषण गर्ने, नवप्रवेशीलाई कर्मचारीको आचरण, आचार संहिता तथा सेवाग्राहीप्रति गर्नुपर्ने व्यवहार सम्बन्धमा अभिमुखीकरण गर्ने, सङ्गठनमा कार्य सम्पादनमुखी संस्कृति निर्माण गरेर कर्मचारीको कार्यव्यवहार परिवर्तन गर्ने, अन्त्यमा भौतिक वा डिजिटल जुनसुकै प्रकारका सेवाका लागि पनि कर्मचारी सेवाग्राही अन्तर्क्रिया भई नै रहने हुँदा सेवा प्रवाह सुधारको प्रमुख आधार नै कर्मचारीको व्यवहार सुधार हो। निजामती कर्मचारीको व्यवहार सेवाग्राही मैत्री नभएको तथा सुशासन प्रत्याभूति हुन नसकेको भनी असन्तुष्टिका आवाज बढ्दै गइरहेको सन्दर्भमा निजामती कर्मचारीको व्यवहार सुधार मार्फत सार्वजनिक सेवा प्रवाह सुधार गर्ने रणनीतिका साथ सेवा प्रवाह सुधार गर्ने रणनीतिका साथ सेवा प्रवाहको सुधारको कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो। खानेपानी तथा सरसफाई सम्बन्धी नागरिकका अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारका जिम्मेवारी प्रस्तुत गर्नुहोस्। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई खानेपानी तथा सरसफाइको पहुँचमा हक हुने व्यवस्था रहेको छ। त्यस्तै गरेर खानेपानी तथा सरसफाइ ऐन 2079 मा उल्लेख भए बमोजिम खानेपानी तथा सरसफाइमा पहुँचको अधिकार अन्तर्गत प्रत्येक नागरिकलाई देखाएको अधिकार हुनेछ। स्वच्छ खानेपानीमा सहज र सर्वसुलभ पहुँचको अधिकार, नियमित रूपमा पर्याप्त स्वच्छ गुणस्तरीय खानेपानी प्राप्त गर्ने अधिकार, गुणस्तरीय सरसफाइ र सेवा सहज र सुलभ पहुँचको अधिकार, खानेपानी तथा सरसफाइ सेवा व्यवस्थापन तहगत सरकारको जिम्मेवारी। खानेपानी सेवा, सरसफाइ सेवा र आयोजनाको अनुमति प्रदान, निर्माण, सञ्चालन, व्यवस्थापन गर्ने जिम्मेवारी दायित्व नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा रहन्छ। यसका लागि तहगत जिम्मेवारी देखाए बमोजिम हुन्छ। नेपाल सरकारको जिम्मेवारी। खानेपानी तथा सरसफाइसँग सम्बन्धित राष्ट्रिय प्रकृतिका ठूला र जटिल आयोजना सहलगानीमा निर्माण हुने तथा वैदेशिक सहायताका आयोजना र तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान र जनसङ्ख्यालाई खानेपानी तथा सरसफाइ सेवा पुर्याउने आयोजना। एकभन्दा बढी प्रदेशसँग सम्बन्धित आयोजना, ठूला लगानी आवश्यक पर्ने बहुउद्देश्य फोहोर पानी प्रशोधन र व्यवस्थापन गर्ने कार्य, एउटा जलाधार क्षेत्रको प्राकृतिक स्रोतको पानी अर्को जलाधार क्षेत्रमा स्थानान्तरण गर्ने योजना, खानेपानी तथा सरसफाइ योजनाको अनुगमन। प्रदेश सरकारको जिम्मेवारी। तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी वा सरसफाइ सेवा पुर्याउने आयोजना, फोहोर पानी व्यवस्थापन तथा प्रशोधन सम्बन्धी कार्य, प्रदेशभित्रका एकभन्दा बढी स्थानीय तहलाई प्रभाव पार्ने आयोजना, स्थानीय तहको जिम्मेवारी र दायित्व। स्थानीय स्तरमा आधारभूत खानेपानी तथा सरसफाइको सेवा, सरसफाइ सम्बन्धी जनचेतना अभिवृद्धि, फोहोर पानी व्यवस्थापन प्रणालीको सञ्चालन, तोकिएको क्षेत्रमा तोकिए बमोजिमका लागत अनुगमन र जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजना, स्थानीय तहबाट सञ्चालित खानेपानी तथा सरसफाइ आयोजनाको मर्मत सम्भार तथा पुनर्स्थापना। अन्त्यमा स्वच्छ खानेपानी तथा सरसफाइ सेवामा सहज पहुँच प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। संविधानले प्रत्याभूत गरेको यस अधिकारको कार्यान्वयनका लागि तिनै तहका सरकारले समन्वयात्मक भूमिका कायम गर्नुपर्ने हुन्छ। सेवा प्रवाहको सिलसिलामा निजामती कर्मचारीले के कस्ता पदीय आचरण पालना गर्नुपर्छ? निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 65 का आधारमा स्पष्ट पार्दै आचरण विपरीतको कार्य गरेको नमानिने विषय उल्लेख गर्नुहोस्। निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065ले निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण निर्धारण गरेको छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण, पेसागत आचरण र व्यक्तिगत आचरण लगायतका विषय नियमावली स्पष्ट गरेको छ। सेवा प्रवाहको सिलसिलामा कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण यस प्रकारका छन्। आफूलाई सुम्पिएको जिम्मेवारी छिटो, छरितो, पूर्ण गुणस्तरीय रूपमा निर्वाह गर्न सदैव प्रयत्नशील रहनुपर्ने। सेवा प्रवाह गर्दा वृद्ध, अशक्त, अपाङ्गता, सुत्केरी र गर्भवती महिला र बालबालिका असहायलाई प्राथमिकता दिने। यस्तै गरेर सेवाग्राहीको काम समयमै सम्पन्न गरिदिनुपर्ने, कुनै कारणबाट समयमा काम सम्पन्न हुन नसक्ने सोको आधार र कारण जानकारी गराउने। सेवाग्राहीले चाहे अनुसार काम गर्न नसकिने वा नमिल्ने भएमा त्यसको आधार र कारण सम्बन्धित सेवाग्राहीलाई दिने। सेवामा सर्वसाधारणको सहज र प्रत्यक्ष पहुँच पुग्ने गरी सरल र सहज भाषामा सेवाप्रति सकारात्मक रहने। सेवाग्राहीको कार्य सम्पादनको क्रममा अन्य सरकारी निकायमा रहेको जानकारी वा विवरण आवश्यक पर्ने भएमा सम्बन्धित कर्मचारीले आफ्नो कार्यालय मार्फत मगाउने व्यवस्था गर्ने। आचरण विपरीतको कार्य गरेको नमानिने विषय हो। कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा लिखित वा मौखिक प्रवचन दिने। कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा पूर्व स्वीकृति लिई अध्ययन तथा अध्यापन गर्ने। साहित्य, कला, संस्कृति, खेलकुद, ज्ञान, विज्ञान, प्रविधि, मनोरञ्जन सम्बन्धी पेसागत तथा सामाजिक संस्थामा सदस्य हुने तथा त्यस्ता मञ्चमा सहभागी हुने राजनीतिक दल र तिनका भातृ सङ्गठनले आयोजना गरेको पेसागत सङ्घ सङ्गठनले आयोजना गरेको सभा, गोष्ठी आदिमा कार्यालय समय बाहेकको सहयोग सहभागी हुने समयमा सरकारको नीति, उद्देश्य, कार्यक्रम र काम कारवाही एवं गोपनीयतामा प्रतिकूल असर नपर्ने खालका लेख रचना प्रकाशन गर्ने, सबैका लागि खुला गरिएको प्रतिस्पर्धामा सहभागी भई पुरस्कार, पदक, प्रमाणपत्र एवं सम्मान ग्रहण गर्ने, आफूलाई अन्याय परेको समयमा यस्तो काम कारबाही विरुद्धमा कानुन बमोजिम अड्डा अदालतमा उपचार प्राप्त गर्नका लागि आवश्यक कारबाही चलाउने। अन्त्यमा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको परिपालनाले सरकारप्रतिको नागरिक धारणा निर्माणमा सहयोग पुग्छ। यसले सुशासनको आधार समेत तयार पार्छ। आचरण परिपालनालाई कडाइका साथ लागू गर्न सार्वजनिक निकायका प्रमुखलाई जिम्मेवारी बनाउँदै अनुपालना प्रशिक्षण संयन्त्रलाई सक्रिय बनाउन आवश्यक छ। सामाजिक सुरक्षा र गरिबी निवारणका सम्बन्धमा स्थानीय सरकारका वैधानिक एवं कानुनी जिम्मेवारी उल्लेख गर्नुहोस्। नेपालको संविधानको अनुसूची 9 अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सामाजिक सुरक्षा र गरिबी निवारण समावेश गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन बमोजिम सामाजिक सुरक्षा र गरिबी निवारणको क्षेत्रमा गाउँपालिका तथा नगरपालिकाको जिम्मेवारी यस प्रकार छन्। सामाजिक सुरक्षा तथा गरिबी निवारण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान, लक्षित समूह सम्बन्धी स्थानीय योजना, कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन, सामाजिक सुरक्षाको कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय स्तरका संस्था सम्पर्क, समन्वय र सहकार्य, सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क सूचना व्यवस्थापन, गरिबी घर परिवारको पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण, सूचना व्यवस्थापन र नियमन, स्थानीय सामाजिक सुरक्षा र गरिबी निवारण तीन तहका सरकारले साझा जिम्मेवारी रहेको छ। यसमा तिनै तहका सरकारले मिलेर काम गर्नुपर्ने अवस्था छ, तर व्यवहारमा तीन तहका सरकारबाट सञ्चालित कार्यक्रम आपसमा खप्टिएका छन्, छरिएर रहेका छन्। तथ्यमा आधारित भई वास्तविक लाभग्राही पहिचान गरी तहगत समन्वय र सहकार्यमा सामाजिक सुरक्षा र गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्नुपर्छ। खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगका कामका कर्तव्य र अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सम्बन्धी प्रचलित कानुन बमोजिम खानेपानी तथा सरसफाई सेवाको महसुल निर्धारण गर्नेबारे आधार उल्लेख गर्नुहोस्। खानेपानी सेवा तथा सरसफाई सेवा उपलब्ध गराए बापत त्यस्तो सेवा प्राप्त गर्ने उपभोक्ताले तिर्नुपर्ने महसुल निर्धारण गर्ने खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग रहने कानुनी व्यवस्था छ। खानेपानी तथा सरसफाईको नियमावली 2081 बमोजिम आयोगको काम, कर्तव्य र अधिकार देहाय बमोजिम रहेको छ। सेवा प्रदायकले उपभोक्तासँग लिन पाउने खानेपानी महसुल निर्धारण गर्ने, उपभोक्तासँग लिन पाउने सरसफाई सेवा र ढल निकास प्रणालीको महसुल र सेवा शुल्क निर्धारण गर्ने, थोक खानेपानीको खरिद बिक्रीको दर निर्धारण गर्ने, ट्याङ्कर बोतलबन्दी पानीको अधिकतम बिक्री दर निर्धारण गर्ने, सेवा प्रदायकको वित्तीय र व्यवस्थापन कार्य सम्पादनको तथ्याङ्क सङ्कलन गर्ने, महसुल तथा सेवा शुल्क सम्बन्धी मापदण्ड निर्धारण गर्ने, महसुल तथा सेवा शुल्क सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने, सेवा प्रदायकले महसुल निर्धारणका लागि आयोग समक्ष आवेदन दिँदा अपनाउनु पर्ने कार्यविधि स्वीकृत गर्ने, सेवा प्रवाह र उपभोक्ता बीच महसुल सम्बन्धी गुनासोको उचित व्यवस्थापन र विवाद समाधान गर्ने, खानेपानी सेवा तथा सरसफाई सेवा सम्बन्धमा नेपाल सरकारले आवश्यक सल्लाह र सुझाव दिने, महसुल निर्धारणका आधारहरू खानेपानी तथा सरसफाई ऐन 2079 र सोको नियमावली 2081 बमोजिम आयोगले खानेपानी तथा सरसफाई सेवाको महसुल निर्धारण गर्दा देहायको आधार लिनुपर्ने हुन्छ। सेवा सञ्चालनको लागत, उपभोक्ताको मूल्य सूचीको परिवर्तन, खानेपानी तथा सरसफाई सम्बन्धी नेपाल सरकारको नीति, विदेशी मुद्राको विनिमय दर, राहत कट्टीको दर, पानीको गुणस्तर र सेवाको स्तर, उपभोक्ताको क्रय शक्ति, आयोजनाको लागत, ऋण लगानीको सामा र ब्याज, जडित क्षमताको शुल्क, स्वलगानी र त्यसको प्रतिफल, कर, रोयल्टी नियमन र अन्य शुल्क, अतिरिक्त पुँजीकरण, प्रशोधन, सञ्चालन तथा मर्मत खर्च, कार्य सञ्चालन खर्च, उपयोगको प्रकार, सेवाको थोक खरिद मूल्य, त्यसै गरेर महसुल छुट दिनुपर्ने परिमाणको आधारमा सम्भावित मूल्य वृद्धि, अधिकार प्राप्त निकायबाट दिएको छुट सुविधा, आयोगले उपयुक्त ठानेका अन्य आधार, आयोगले ढल निकास सेवाको महसुल निर्धारण गर्दा माथि उल्लेखित आधारको अतिरिक्त देहायका थप आधार समेत विचार गर्नुपर्ने हुन्छ। फोहोर पानी उत्पादकले निष्कासन गर्ने फोहोर पानीको मात्रा र किसिम, निष्कासित फोहोर पानीबाट वातावरणमा पर्ने प्रभाव, फोहोर पानी प्रशोधन व्यवस्थापनमा लाग्ने अनुमानित खर्च। अन्त्यमा खानेपानी सरसफाई सेवा नागरिकका लागि अत्यावश्यक सेवा हो। यो सेवा स्वास्थ्यसँग पनि प्रत्यक्ष सम्बन्धित छ। तथापि स्रोत र साधनको सीमितताका कारण राज्यका तर्फबाट नागरिकलाई निशुल्क रूपमा यो सेवा प्रदान हुन सकेको छ छैन त्यो कुरा हेर्ने, सेवा प्रवाह हुन सकेको छैन। सेवा प्रदायकले प्रदान गर्ने सेवाका सम्बन्धमा सरकारका निकायले अनुगमन, नियमन तथा स्वच्छ खानेपानी तथा सरसफाई सेवामा नागरिकको पहुँच सुनिश्चितका लागि सदैव प्रयत्नशील रहनुपर्ने हुन्छ।